पहिलो शमूएल-२० अध्याय। दाऊद र जोनाथनको मित्रता। तब दाऊद रामाको नयोतबाट भागेर जोनाथन कहाँ आए। तिनले जोनाथनलाई भने, मैले के गरेको छु? मेरो दोष के छ? तपाईका बुबाको विरुद्धमा मैले के खराबी गरेको छु र उहाँ मेरो ज्यान लिन चाहनुहुन्छ? जोनाथनले जवाफ दिए, यस्तो नहोस्, तपाईँ मर्नुहुन्न। मलाई यो पक्का थाहा छ कि मलाई नभनिकन मेरा बुबाले केही पनि गर्नुहुन्न। मेरा बुबाले यस्तो कुरा मबाट किन लुकाउनुहुन्थ्यो र? यो कुरा सत्य होइन। तर दाऊदले शपथ खाएर भने, तपाईका बुबाले आफ्नो मनमा भन्नुभएको छ, जोनाथनलाई यो कुरा थाहा नहोस्, नत्र त त्यो दुखित हुनेछ, किनभने उहाँलाई थाहा छ कि म प्रति तपाईँको ठुलो श्रद्धा छ। जीवित परमप्रभुको नाउँमा र तपाईँका जीवनको पनि शपथ खाएर म भन्दछु कि अब त मेरो मृत्यु नजिकै छ। जोनाथनले दाऊदलाई भने, तपाईँ जे इच्छा गर्नुहुन्छ म तपाईँको निम्ति त्यही गर्छु। दाऊदले जवाफ दिए, भोलि औँसीको चाड हो र मैले राजासित खानै पर्नेछ, तर म पर्सिको साँझसम्म खेतमा गएर लुकिरहनेछु। तपाईँका बुबाले मेरो अनुपस्थिति ख्याल गर्नुभयो भनेदेखि उहाँलाई यसो भनिदिनुहोस्, बेथलेहेममा आफ्नो घरमा झट्टै जानुपर्ने हुनाले दाऊदले मसित बिदा मागे, किनभने त्यहाँ तिनको जम्मै परिवारको वर्षेनी बलिदान चढाउनु पर्ने रहेछ। यदि उहाँले ठिकै छ भन्नुभयो भने त्यो मेरो निम्ति एउटा असल लक्षण हुनेछ, तर रिसले चुर हुनुभयो भने उहाँले मेरा अहित गर्न चिताउनु भएको रहेछ भनी तपाईँलाई थाहा हुनेछ। हजुर, म प्रति दया देखाउनुहोस्, किनकि तपाईँ र म परमप्रभुको सामु एउटा करारले बाँधिएको छौँ। म दोषी छु भनी तपाईँले नै मलाई मार्नुहोस्। मलाई तपाईँका बुबाको हातमा किन पर्न दिनुहुन्छ? जोनाथनले भने, यस्तो नहोस्, यदि मेरा बुबाले तपाईँको अहित नै गर्न चिताउनु भएको रहेछ भन्ने मैले थाहा पाएको भए मैले तपाईँलाई बताउने थिइनँ र? दाउदले जोनाथनलाई भने, उहाँले तपाईँलाई रुखो जवाफ दिनुभएको तपाईँले मलाई कसरी थाहा दिनुहुन्छ? जोनाथनले भने, मसँग खेतमा आउनुहोस्। तब तिनीहरू दुवै खेतमा गए। जोनाथनले दाउदलाई भने, दाउद, परमप्रभु इजरायलका परमेश्वरको दृष्टिमा म यो प्रतिज्ञा गर्दछु कि पर्सि यही बेला म मेरा बुबाको मन छाम्नेछु। यदि उहाँको मन तपाईँप्रति राम्रै रहेछ भने म तपाईँलाई थाहा दिन्न र? तर यदि मेरा बुबाले खराबी नै सोच्नु भएको रहेछ भने अनि मैले तपाईँलाई थाहा दिइनँ र तपाईँलाई कुशलसित भगाइनँ भने परमप्रभुले मलाई त्यसभन्दा पनि बढी गरून्। परमप्रभु मेरा बुबासँग हुनुभए झैँ तपाईँसँग पनि होउन्, तर म बाँचुन्जेल परमप्रभुले झैँ तपाईँ ममाथि कृपा देखाउनुहोस् र मलाई नमारियोस्। तपाईँ मेरो घरानाप्रति दया गर्न कहिले नछोड्नुहोस्। परमप्रभुले पृथ्वीबाट दाउदका सबै शत्रुहरूलाई पन्साइसक्नु भए तापनि यो दया नछुटोस्। यसरी जोनाथनले दाउदको परिवारसँग यसो भनी बाचा बाँधे, परमप्रभुले दाउदका सबै शत्रुहरूको लेखा लिउन्। अनि जोनाथनले दाउदलाई जोनाथनप्रतिको तिनको प्रेमको कारणले तिनको शपथ पुनर्पुष्टि गर्न लगाए, किनभने तिनले जोनाथनलाई आफैलाई झैँ प्रेम गर्थे। तब जोनाथनले दाउदलाई भने, भोलि औँसीको चाड हो, तपाईँको स्थान खाली देखेर तपाईँ हुनुहुन्न रहेछ भनी थाहा हुनेछ। पर्सि साँझतिर यो समस्या सुरु हुँदा तपाईँ जहाँ लुक्नु भएको थियो त्यहीँ लुक्नुहोस् र एजेल ढुङ्गाको छेउमा पर्खिनुहोस्। कुनै निशानामा ताकेर हानेको जस्तै गरी म तीनवटा काँड हान्नेछु। तब म मेरो केटालाई ती काँडहरू खोज्न पठाउनेछु। यदि मैले त्यसलाई, हेर, काँडहरू तेरो यतापट्टि छन्, ती टिपेर ले भने तपाईँ आफू लुक्नु भएको ठाउँदेखि निस्किएर आउन सक्नुहुन्छ। म शपथ खाएर भन्दछु, तपाईँ कुशल रहनुहुनेछ, किनभने तपाईँलाई कुनै हानि हुने छैन। तर यदि मैले त्यस केटालाई, हेर, काँडहरू तेरो पल्लोपट्टि छन् भने भनेदेखि परमप्रभुले तपाईँलाई जानु नै भन्नुभएको रहेछ। हामी दुईका बीचमा गरिएको बाचा बन्धन सदा सर्वदै कायम रहुन् भन्ने कुरामा परमप्रभु साक्षी हुनुहुनेछ। यसकारण दाउद खेतमा लुकिरहे। चाड आयो, भोज तयार गरियो अनि राजा खानालाई बसे। साउल भित्तापट्टिको आफ्नो नियत स्थानमा बसे र अब्नेर उनको छेउमा बसे। जोनाथन पनि उपस्थित थिए, तर दाउदको ठाउँ खाली थियो। त्यस दिन साउलले केही भनेनन्। सायद तिनी धर्मविधि अनुसार अशुद्ध भएका होलान्, यसकारण तिनी अनुपस्थिति भए भनी उनले ठाने। तर भोलिपल्ट महिनाको दोस्रो दिन दाउदको ठाउँ अझै पनि खाली नै थियो। साउलले आफ्ना छोरा जोनाथनलाई सोधे, हिजो र आज यिशैका छोरा किन भोजमा आएनन्? जोनाथनले साउललाई भने, दाउदले बेथलेहेम जानलाई मसित यसो भनेर अनुमति मागेका थिए, हाम्रो परिवारले सहरमा बलिदान चढाइरहेको छ र मेरा दाजु आफैले मलाई त्यहाँ आउनलाई आज्ञा गरेका छन्। यसैले तपाईँको दृष्टिमा मैले निगाह पाएको छु भने मेरा दाजुहरूलाई भेट्न मलाई बिदा दिनुहोस्। यसैकारण तिनी राजासित खानलाई आउन सकेनन्। तब साउलले जोनाथनसित झोकिएर भने, त बदमास र बाघी स्त्रीको छोरो, मलाई थाहा छ कि तैँले यिशैको छोराको पक्ष लिएको छस्। यसैले आफूमाथि र तँलाई जन्माएकी तेरी आमामाथि अनादर ल्याएको छस्। यिशैको छोरो पृथ्वीमा बाँचुन्जेल न त न तेरो राज्य सुरक्षित रहनेछ। त्यसलाई झट्टै बोलाएर यहाँ ल्याऊ, किनभने त्यो मारिनै पर्छ। जोनाथनले आफ्ना पितालाई उत्तरमा भने, तिनी मारिने योग्यका छन् किन? तिनले के गरेका छन्? तर यस कुराले गर्दा साउलले आफ्नो भाला उठाएर उनलाई प्रहार गरे। तब आफ्ना बुबाले दाउदलाई मार्न खोजेका नै रहेछन् भनी जोनाथनलाई पक्का भयो। जोनाथन रिसले टेबलबाट उठेर गइहाले र त्यस महिनाको दोस्रो दिन उनले केही खाएनन्, किनभने दाउदको खातिर उनी साह्रै दुखी भए, किनकि उनका पिताले दाउदलाई अपमान गरेका थिए। भोलिपल्ट बिहान तोकिएको समयमा जोनाथन दाउदसँग भेट गर्न एकजना जवान ठिटालाई लिएर खेतमा निस्के। उनले त्यस ठिटालाई भने, म काँड हान्नेछु, तँ गएर खोज। त्यो ठिटा गयो र उनले त्यसको टाउको माथि एउटा काँड हाने। जब त्यो ठिटा जोनाथनले काँड हानेको ठाउँमा पुग्यो, तब त्यो जाँदा जाँदै जोनाथनले कराएर भने, हेर, काँड तेरो पल्लोपट्टि छ, चाँडो गर, समय खेर नफाल, छिटो गर। त्यस ठिटाले काँड टिप्यो र आफ्ना मालिक कहाँ फर्क्यो। तर त्यसको अर्थ चाहिँ जोनाथन र दाउदले मात्र जानेका थिए। त्यस ठिटाले केही थाहा पाएको थिएन। तब जोनाथनले आफ्ना हतियारहरू त्यस ठिटालाई दिए र ती सहरमा लैजान भनी अराए। त्यो ठिटा गइसकेपछि दाउद ढुङ्गाको दक्षिणतिरबाट निस्केर नम्रतापूर्वक तीनपल्ट निहुरेर ढोग गरे। अनि तिनीहरू एकले अर्कालाई चुम्बन गरे र दुवै रोए। अनि दाउदको अफसोस जोनाथनको भन्दा ज्यादा भयो। तब जोनाथनले दाउदलाई भने, शान्तिसाथ जानुहोस्, तपाईँ र म तपाईँका सन्तान र मेरा सन्तानका बीचमा सदा सर्वदै साक्षी हुनुहुने परमप्रभुको नाउँमा हामी एउटाले अर्कोसित बाचा बन्धन बाँधेका छौँ। तब दाउद तुरन्तै गइहाले र जोनाथन चाहिँ सहरमा फर्के।